दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो कोहलपुरमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। यो कार्यक्रम कोहलपुर नगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारिरहेको छ। यो कार्यक्रममा हामी कोहलपुर नगरपालिकाले गरिरहेका विविध विकास निर्माणका गतिविधिहरूमाथि केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गर्ने गर्दछौँ। आजको अङ्क खास गरी खेलकुद क्षेत्र विशेष रहनेछ। कोहलपुरले सञ्चालन गरिरहेका थुप्रै प्रतियोगिताहरूको समीक्षा आजको कार्यक्रममा गर्नेछौँ भने कोहलपुर नगरपालिकाले गरिरहेको लगानी जसले पूर्वाधार विकासमा टेवा पुर्याइरहेको छ, ती र त्यस्ता विषयहरू पनि आजको कार्यक्रममा चर्चामा रहनेछन्। आज विशेष गरी कोहलपुरले सञ्चालन गर्ने खेलकुदसँग सम्बन्धित महत्त्वपूर्ण प्रतियोगिताहरूको बारेमा हामी समीक्षा गर्नेछौँ, जसले खेलाडीहरू उत्पादनलाई प्रोत्साहन गरिरहेको छ भने कोहलपुरलाई एउटा खेलकुद हबका रूपमा पनि परिचित गराउने प्रयत्न गरिरहेका छन्। आउनुहोस्, त्यस्ता केही गतिविधिहरू आजको कार्यक्रममा चर्चा गरौँ। कोहलपुर नगरपालिकाले सञ्चालन गर्ने महत्त्वपूर्ण प्रतियोगिता मध्येको एक हो मेयर कप प्रतियोगिता। यस वर्ष 9औं कोहलपुर मेयर कप तथा 18औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2082 सञ्चालन भयो। विद्यालय तहका विद्यार्थी खेलाडीको प्रतिभा पहिचान र प्रतिस्पर्धात्मक क्षमताको विकास गर्ने उद्देश्यले सञ्चालन गरिएको प्रतियोगिता यस वर्ष पनि उत्साहजनक सहभागिता र प्रतिस्पर्धासहित सम्पन्न भएको छ। मङ्सिर 25 गतेदेखि कोहलपुर नगरपालिका 1 स्थित कृष्ण माध्यमिक विद्यालयको खेल मैदानमा सञ्चालन भएको प्रतियोगितामा नगरभित्रका 53 विद्यालयका हजारौं विद्यार्थी खेलाडी सहभागी भएका थिए। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने कृष्ण माध्यमिक विद्यालय समग्रमा च्याम्पियन बन्न सफल भयो। कृष्ण माविले माध्यमिक तहतर्फ 15 स्वर्ण, 6 रजत र 6 काँस्य, आधारभूत तहतर्फ 5 स्वर्ण, 2 रजत र 1 काँस्य पदक जित्दै सर्वाधिक पदकसहित प्रथम स्थान हासिल गरेको हो। माध्यमिक तहतर्फ ग्रिनपिस माध्यमिक विद्यालय 10 स्वर्ण, 6 रजत र 3 काँस्यसहित दोस्रो र त्रिभुवन माध्यमिक विद्यालय 8 स्वर्ण, 5 रजत र 7 काँस्यसहित तेस्रो स्थानमा रहे। आधारभूत तहतर्फ कोहलपुर बागेश्वरी माध्यमिक विद्यालय 3 स्वर्ण र 3 रजतसहित दोस्रो हुँदा निम्बल एकाडेमी 3 स्वर्ण, 1 रजत र 3 काँस्यसहित तेस्रो स्थान हासिल गर्न सफल भएको छ। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यालयलाई क्रमशः 75,000, 65,000 र 55,000 रुपैयाँ नगद, प्रमाणपत्र तथा सिल्ड प्रदान गरिएको थियो। समापन समारोहमा विजयी विद्यालय तथा खेलाडीलाई पुरस्कार वितरण गर्दै कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले मेयर कपलाई नगरको आधिकारिक र नियमित प्रतियोगिताको रूपमा विकास गरिएको बताउनु भएको छ।
आज हामी यो महत्त्वपूर्ण खेलको समापन समारोहमा छौँ। करिब 5 दिनसम्म करिब 2000को हाराहारीमा कोहलपुर नगर क्षेत्रमा सञ्चालित विद्यालयका विद्यार्थीहरूका बीचको स्वच्छ र रचनात्मक प्रतिस्पर्धाबाट आज राष्ट्रपति कप रनिङ सिल्ड खेलकुद प्रतियोगिता, जुन प्रतियोगिता जिल्ला स्तरीय प्रतियोगिता अब केही समयमा पछि हुनेछ र त्यसका लागि कोहलपुर नगरपालिकाबाट खेलाडी छनौट पनि यही प्रतियोगिताबाट आयोजकले गरेको छ। विशेष गरी आजसम्म भएका खेलहरूमा एउटा विद्यालयले अर्को विद्यालयसँग प्रतिस्पर्धा गर्यो। अबको प्रतिस्पर्धा यो प्रतियोगितामा उत्कृष्ट भएका विद्यार्थीहरूले अबको प्रतियोगिताको प्रतिस्पर्धा जिल्ला स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगितामा गर्नेछन्। मैले उद्घाटन सत्रको दिन पनि भनेको थिएँ। पछिल्लो 4 वर्षदेखि लगातार राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिता जुन जिल्ला स्तरीय प्रतियोगिता नेपालगञ्जमा हुन्छ र त्यो प्रतियोगितामा कोहलपुर नगरपालिका प्रथम हुँदै आएको छ र मलाई विश्वास छ यो पटकको प्रतियोगितामा पनि यो नगर स्तरीय प्रतियोगिताबाट छनौट भएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई अब्बल साबित गर्नेछन् र अब जिल्ला स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगितामा सहभागिता जनाउँदै गर्दा पालिकाको प्रतिनिधित्व गरेर फेरि पनि उत्कृष्ट नतिजा प्राप्त गर्नेछन् भन्ने विश्वास व्यक्त गर्दछु। मैले यति भन्दै गर्दा विभिन्न विधाहरूमा विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर स्वर्ण पदक, रजत पदक र कांस्य पदक थुप्रै विद्यालयबाट प्रतिनिधित्व गरेका विद्यार्थीहरूले प्राप्त गर्नुभएको छ। धेरै विद्यालयहरूले विभिन्न विधाहरूमा आफ्ना विद्यार्थीहरूको उपस्थितिलाई बलियो बनाउनु भएको छ। तथापि आजको यो समापन सत्रमा आइपुग्दा कृष्ण माध्यमिक विद्यालयले नगरस्तरीय खेलकुद प्रतियोगितामा आफूलाई प्रथम बनाउन सफल भएको छ। म कृष्ण मावि परिवारलाई र यहाँका अभिभावक विद्यार्थी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी Green Peace English Medium School र त्रिभुवन माविले पनि आफूलाई उत्कृष्ट विद्यालयका रूपमा चाहिँ यो प्रतियोगितामा आफ्नो उपस्थिति जनाएको छ। म ती विद्यालयहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र प्रतियोगितामा सफलता जनाएर, सहभागिता जनाएर विभिन्न विधामा उत्कृष्ट चाहिँ प्रतिफल प्राप्त गर्ने सबै खेलाडी भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र खासमा यो खेलकुद प्रतियोगिता कोहलपुर नगर स्तरमा सञ्चालित हुने, कोहलपुर नगरपालिकाले अपनत्व महसुस गर्ने यो सबैभन्दा ठुलो प्रतियोगिता हो। करिब 2000 को सङ्ख्यामा खेलाडीहरूको सहभागितामा सञ्चालन हुने यो हाम्रो नगरपालिकाको सबैभन्दा ठुलो प्रतियोगिता हो। यो प्रतियोगितामा सहभागिता जनाउनु आफैमा पनि विद्यालयबाट छनौट भएर आउनु हाम्रा उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू त्यो एउटा ठुलो अवसर प्राप्त गरेर फेरि पालिका स्तरमा रहेका विद्यालयका तमाम विद्यालयका विद्यार्थी साथीहरूसँग प्रतिस्पर्धा गरेर उत्कृष्ट नतिजा प्राप्त गर्नु आफैमा एउटा चुनौती पनि हो। यो चुनौतीको सामना गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन खालको उपस्थिति जनाउनु भएको छ, सबै प्रतियोगितामा सहभागी हुनुभएका सबै विद्यार्थी, विद्यालय र सम्बन्धित विद्यालयका खेल शिक्षक प्रशिक्षकजीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी राष्ट्रिय खेलकुद परिषदको तर्फबाट प्रतिनिधित्व गर्नुभएका हामी सबैका आदरणीय अग्रज चन्द्र गुरु, जसको नेतृत्वमा यो प्रतियोगिता सम्पन्न गर्नका लागि हाम्रा प्राविधिक साथीहरूले, खेल प्रशिक्षक साथीहरूले अत्यन्तै भव्य, सभ्य र संयमित ढङ्गबाट यो प्रतियोगितालाई सफल बनाउन पुर्याउनु भएको योगदानका लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै सबै सरकार राख्ने, हामीले उद्घाटन सत्रको दिनमा सबै सरकार राख्ने पक्षलाई अनुरोध पनि गरेका थियौँ। यो प्रतियोगिता हामी सबै कोहलपुर नगरवासीको प्रतियोगिता हो। यो प्रतियोगितालाई हामीले अनुशासित र अत्यन्तै मर्यादित ढङ्गबाट सञ्चालन गर्नुपर्छ। यसमा सबैको साथ र सहयोग चाहिन्छ भन्ने अपेक्षा गरेका थियौँ। जसअनुसार अत्यन्तै भद्रतापूर्वक यो प्रतियोगिता सम्पन्न भएको छ। यो हामी सबैका लागि एउटा खुसीको कुरा पनि हो। हाम्रा नानी बाबुहरूले, विशेष गरी अभिभावकहरूले कतिपय अवस्थामा हाम्रा छोराछोरीहरू खेलकुदप्रति आकर्षित भयो भने हामीले त्यसलाई राम्रो मान्दैनौँ। हाम्रा नानी बाबुहरूले केवल पढ्ने कुरामा मात्रै ध्यान दिउन्, राम्रो रिजल्ट मात्रै प्राप्त गरून् भन्ने अपेक्षा राख्दछौँ। त्यो पनि हाम्रो एउटा चाहिँ सकारात्मक सोच हो, त्यो कुरालाई पनि हामी सम्मान गर्छौँ। तर हाम्रा नानी बाबुहरू पठन पाठनमा उत्कृष्ट हुनका लागि उनीहरू मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ हुन जरुरी छ। जुन हाम्रा बालबालिकाहरू मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ छन्, उनीहरूले मात्रै कक्षा कोठामा राम्रोसँग पढ्न सक्छन्, पढेको कुरालाई बुझ्न सक्छन्, बुझेको कुरालाई कार्यान्वयन गर्न सक्छन्। त्यसका कारणले हाम्रा नानी बाबुहरूको, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको मानसिक रूपमा, संवेगात्मक रूपमा र उनीहरूको शारीरिक रूपमा विकास नगरिकन हामीले सोचेको जस्तो शैक्षिक गुणस्तर पनि उनीहरूले प्राप्त गर्न सक्दैनन्। त्यसका कारणले खेलप्रति आकर्षित हाम्रा नानी बाबुहरूलाई अभिभावकहरूले पनि उत्प्रेरित गर्नुपर्छ। र विद्यालयमा पनि वास्तवमा हाम्रा बालबालिकाहरूको रुचि कहाँ छ, हाम्रा बालबालिकाहरूको मनोविज्ञानलाई बुझेर उनीहरूको रुचिको क्षेत्रलाई हामीले सम्बोधन गर्न सक्यौँ भने कोहलपुर नगरपालिकाबाट पनि सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ व्यावसायिक खेलाडीहरू उत्पादन गर्न सकिन्छ। यस्तै प्रतियोगिताहरूमा सहभागिता जनाएर आज राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत आफूलाई स्थापित गर्ने र कोहलपुरलाई चिरपरिचित बनाउने तमाम खेलाडी साथीहरू हुनुहुन्छ, हामीलाई गर्व महसुस हुन्छ। त्यसका कारणले यो प्रतियोगिता केवल एउटा औपचारिकता निर्वाह गर्नका लागि मात्र आयोजना गरिने यो प्रतियोगिता होइन। यस्ता प्रतियोगिताहरूले हाम्रो कोहलपुरको चिनारीलाई पनि राष्ट्रव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अवसर एउटा सिर्जना गर्ने यो तपाईँका लागि ठुलो यो चाहिँ प्रतियोगिता हो।
यस वर्षको मेयर कप प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै कृष्ण माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत छात्रा शीला कुमारी चौधरीले सबैको ध्यान तान्न सफल हुनुभयो। उहाँले सो उपाधिसँगै 51,000 रुपियाँ नगद पुरस्कार र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। कोहलपुर नगरपालिकाले महिला क्रिकेट उत्पादनको एउटा गर्विलो इतिहास बोकेको छ। यही भूमिबाट क्रिकेटका ठूला मञ्चहरूमा आफूलाई प्रमाणित गरिसकेका महिला क्रिकेटरहरू यसका उदाहरण हुन्। महिला क्रिकेटको श्रीवृद्धि गर्न र महिला खेलाडीहरूलाई प्रोत्साहन गर्न कोहलपुर नगरपालिकाले महिला अर्थात् छात्रा क्रिकेट प्रतियोगिता समेत सञ्चालन गरिरहेको छ र यो एउटा यस्तो मञ्च बनेको छ जसले आफ्ना प्रतिभाहरू चिन्ने अवसर खेलाडीले प्राप्त गरेका छन् भने यही प्रतियोगिताका माध्यमबाट कोहलपुरको परिचय समेत फेरिन थालेको छ। यस वर्ष 8औं अन्डर 19 छात्रा माध्यमिक विद्यालय स्तरीय उपमेयर कप क्रिकेट प्रतियोगिता कोहलपुरमा सञ्चालन भएको छ। कोहलपुर नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा कोहलपुरमा रहेको प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रतियोगिता सञ्चालन भएको हो। नगर खेलकुद विकास समितिका संयोजक चक्र चिमाला छेत्रीले विद्यालय स्तरबाटै छात्रा क्रिकेट खेलाडीहरूको पहिचान र क्षमता विकासका लागि उपमेयर कप क्रिकेट प्रतियोगिता सञ्चालन हुँदै आएको जानकारी दिनुभयो।
खेलकुद केवल प्रतिस्पर्धा मात्र होइन, यो अनुशासन, आत्मविश्वास, नेतृत्व र चरित्र निर्माणको विद्यालय हो। विशेष गरी हाम्रो समाजमा छोरीहरूलाई खेलकुदमा अघि बढ्ने अवसर अझै पनि पर्याप्त छैन। त्यसैले यो प्रतियोगिता केवल क्रिकेट खेल होइन, यो छोरीहरूको सपना, अवसर र शक्तिकरणको मञ्च हो। कोहलपुर नगरपालिकाले विगतदेखि नै खेलकुदलाई प्राथमिकतामा राख्दै आएको छ। फुटबल होस्, क्रिकेट होस्, भलिबल, एथलेटिक्स हाम्रो नगरले जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा पहिचान बनाएको छ। तर आज हामी अझ ठुलो कदम चाल्दैछौँ। विद्यालय तहका छात्राहरूलाई केन्द्रमा राखेर नगरस्तरीय क्रिकेट प्रतियोगिता आयोजना गर्दैछौँ। यो हाम्रो नगरको दूरदृष्टि र प्रगतिशील सोचको प्रमाण हो। हामीले यहाँ केवल खेल खेलाउन होइन, भविष्य नेतृत्व, खेलाडी, प्रशिक्षक र परिवर्तनकारी युवा महिला तयार गर्न खोजिरहेका छौँ।
कोहलपुर नगरपालिका महिला क्रिकेटको उर्वर भूमि रहेकाले महिला क्रिकेट प्रतियोगिताले पनि कोहलपुरको पहिचानलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यापक बनाउन मद्दत पुग्ने कोहलपुर नगरपालिकाका उपप्रमुख सङ्गीता सुवेदीको विश्वास छ। उहाँले उपमेयर क्रिकेट कप प्रतियोगिताले महिलाहरूलाई क्रिकेटप्रति आकर्षित गर्नुका साथै उत्प्रेरणा जगाउने विश्वास समेत व्यक्त गर्नुभयो।
अब यस क्षेत्रका बाबु नानीहरूलाई खेलका माध्यमबाट पनि अगाडि बढाउनुपर्छ भनेर विभिन्न खेलकुदका क्रियाकलापहरू, गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र अझ महिलाहरूलाई, विशेष गरी किशोरीहरूलाई अब शिक्षाका माध्यमबाट मात्रै पनि होइन, उहाँहरूको रुचि चाहना अतिरिक्त क्रियाकलापका माध्यमबाट पनि उहाँहरूलाई सशक्त बनाउनुपर्छ भनेर नियमित रूपमै यो छात्रा क्रिकेट प्रतियोगिताको आयोजना गरिरहेको छ। यो 8औं संस्करणमा हामी पुगिरहेका छौँ। यस प्रतियोगिताले यस क्षेत्रमा रहेका महिला क्रिकेटरहरूलाई आगामी दिनमा सशक्त भएर यस खेलकुद विधामा लागिरहनको पनि यसले मद्दत पुर्याउनेछ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ। कोहलपुर नगरपालिका बाँके जिल्ला महिला क्रिकेटरहरूको उद्गम स्थलको रूपमा पनि रहेको छ र यस सम्भावित क्रिकेट मैदान चाहिँ हाम्रो एउटा सम्पत्ति पनि हो। यसलाई संरक्षण गर्नु हामी सबैको दायित्व पनि हो। कोहलपुर नगरपालिकाले यस मैदानलाई संरक्षण गर्नको लागि हामीले कम्पाउन्डको काम अहिले।
सुरु गरिरहेका छौँ र यस फिल्डलाई जुन चाहिँ संरक्षण गर्नको लागि विभिन्न हामीले अन्य योजनाहरू पनि अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा हाम्रा युवाहरूको जुन खेलप्रतिको आकर्षण छ, अहिले सबैभन्दा राष्ट्र तथा अन्तर्राष्ट्रमा पनि क्रिकेट खेलको अत्यन्त क्रेज बढिरहेको छ। यो अवस्थामा यहाँका स्थानीय छात्राहरूलाई हामीले यस विधाबाट अगाडि बढाउन सक्यौँ भने भोलिको दिनमा उहाँहरूको भविष्य सँगसँगै कोहलपुरलाई एउटा पहिचान गराइरहने एउटा माध्यम पनि बन्नेछ। हामीले यो आशा र विश्वास लिएका छौँ। हिजोको दिनमा छात्रा क्रिकेटरको रूपमा ममता बहिनी, त्यसै गरी सीता राणा लगायतका बहिनीहरूले यहाँबाट कोहलपुरबाट प्रतिनिधित्व गर्नुभएको थियो। उहाँहरू राष्ट्रिय गेममा सहभागी भएर उहाँहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सफलता प्राप्त गर्नुभएको थियो। हामीले आशा गरेका छौँ भोलिको दिनमा पनि आज जसरी यहाँ तपाईँहरू खेलकुदमा सहभागी हुनुभएको छ, भोलिको दिनमा तपाईँहरू प्रदेश सङ्घका कार्यक्रमहरूमा पनि तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ।
प्रतियोगितामा कोहलपुर नगरपालिकाभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरू गरेर जम्मा 13वटा विद्यालयको सहभागिता थियो। कोहलपुर नगरपालिकाले रात्रिकालीन क्रिकेट प्रतियोगिता समेत सञ्चालन गरेर एउटा इतिहास बनाएको छ। पूर्वाधार विकासमा पनि कोहलपुर नगरपालिकाले महत्त्वपूर्ण परियोजनाहरू सञ्चालन गरिरहेको छ। 13 बिघामा रहेको फुटबल मैदानमा निर्माणाधीन प्याराफिट नगरपालिकाले गौरवको योजनाका रूपमा अघि बढाएको छ। प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पूर्णता दिन समेत नगरपालिकाले आवश्यक समन्वय गरिरहेको छ भने नगरपालिकाको तर्फबाट समेत त्यहाँ लगानी गरिएको छ। नागरिकहरूको शारीरिक तथा आध्यात्मिक स्वास्थ्यलाई ध्यानमा राख्दै नगरपालिकाले खुला व्यायामशाला र जुम्बा कक्षा सञ्चालनको एउटा अभियान नै प्रारम्भ गरेको छ। कोहलपुर नगरपालिकाले खेलकुदका पूर्वाधारहरूको निर्माणमा व्यापक लगानी बढाइरहेको छ भने नगर खेलकुद विकास समिति मार्फत सञ्चालन गर्ने प्रतियोगिताले खेलाडीहरूले एउटा अवसर र मञ्च प्राप्त गरेका छन्। नगर खेलकुद विकास समितिले वर्षभरि गरिरहेका कामको समीक्षात्मक कुराकानी हामी गर्दैछौँ। अब नगर खेलकुद विकास समितिका संयोजक चक्र चिमाला छेत्रीज्यूसँग प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
कोहलपुर नगर खेलकुद विकास समितिले चाहिँ अब ग्रासरुटका भाइ बहिनीहरूलाई चाहिँ समेटेर क्रिकेट प्रतियोगितामा पनि लगाव खेलाइराख्नु भएको छ। जस विभिन्न विद्यालयबाट जोडेर यसलाई चाहिँ हाम्रो क्रिकेट प्रशिक्षक ममता थापा लगायत हाम्रो क्रिकेट पूर्व खेलाडी अजय साहानी, विनायक गिरीहरूद्वारा चाहिँ प्रशिक्षण भइरहेको छ। विभिन्न स्कुलहरूमा गएर पनि ग्रासरुटका भाइ बहिनीहरूलाई प्रशिक्षण दिइराख्नु भएको छ भने जस्तै फुटबलमा पनि फुटबल पश्चिम नेपालकै ठुलो गोल्ड कप हुने यो कोहलपुर नगर खेलकुद विकास समितिले चाहिँ आफ्नो वार्षिक क्यालेन्डरमा चाहिँ मुख्यमन्त्री कोहलपुर गोल्ड कप चाहिँ पश्चिम नेपालकै सबैभन्दा ठुलो धनराशिको फुटबल टुर्नामेन्ट राखेको कारणले गर्दा फुटबलमा पनि यहाँका स्थानीय खेलाडी भयो, भाइ बहिनी विभिन्न स्कुल विद्यालयका छात्रा भए दुईटालाई चाहिँ समेटेर चाहिँ हाम्रो 13 बिघा फुटबल मैदानमा चाहिँ ग्रासरुटको प्रशिक्षण सुरु भएको अहिले समथिङ 4 वर्ष जति भइसकेको छ। मेरो कार्यकालमा अध्यक्ष हुँदै गर्दा 4 वर्ष जति ग्रासरुटका भाइ बहिनीहरूलाई चाहिँ हामीले अगाडि बढाउने प्रक्रिया गरिरहेका छौँ। त्यसै गरी कोहलपुर रेसिङ सहारा क्लब र नगर खेलकुद विकास समितिको म अध्यक्ष हुँदै गर्दा योमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। जस्तै फुटबलको डी लाइसेन्स कोचिङ कोर्स 28 वर्षपछि बाँके जिल्लामा भएको हो। यो कोहलपुर नगर खेलकुद विकास समितिको समन्वयनमा र कोहलपुर रेसिङ सहारा क्लबको सहकार्यमा चाहिँ यो चाहिँ कार्यक्रम भएको हो। त्यसपछि चाहिँ हामीले जिल्ला लिग फुटबल प्रतियोगिता पनि हामीले 13 बिघा खेल मैदानमा गरेका थियौँ। जिल्ला लिग पनि अहिलेसम्म अरू उसमा भएको छैन, हाम्रो नेपालगञ्ज रङ्गशाला बाहेक अन्य भएको छैन। त्यो कारणले गर्दा कोहलपुर खेलकुद क्षेत्रमा चाहिँ धेरै फड्को मारेको जस्तो मलाई अनुभव भएको छ। 8वटै गाउँपालिकामध्ये चाहिँ कोहलपुर नगरपालिकाले खेलकुद क्षेत्रमा एकदमै धेरै लगानी गरेको छ। अरूभन्दा हामीले 1 करोड बजेट विनियोजन गरेका छौँ। त्यो बजेट विनियोजन गर्दै गर्दा कोहलपुर नगरपालिकाले के प्रगति गर्यो त, यहाँका स्थानीय खेलाडीले के गरे त भन्ने कुरा चाहिँ हामीले राष्ट्रपति मेयर कप रनिङ सिल्डमा हामीले सबै पालिकाको प्रतिनिधित्व गर्दै गर्दा नेपालगञ्ज रङ्गशालामा हामीले अहिले तेस्रो पटक कोहलपुर नगरपालिका च्याम्पियन भएको छ। त्यो लगानी, त्यो कोहलपुर नगरको लगानीले गर्दा चाहिँ अहिले चाहिँ तेस्रो चोटि चाहिँ कोहलपुर नगरपालिका च्याम्पियन हुन गएको छ। जस्तै यहाँका स्थानीय खेलाडीहरू राष्ट्रिय स्तरमा जस्तै ए डिभिजन खेलाडी हरि कठायत, जस्तै विशाल बम अन्डर 19बाट नेसनल टिममा पर्नुभएको छ। जस्तै हाम्रो गौतम चौधरी हाम्रो यहीँ कोहलपुरकै उत्पादन हुन्, उहाँ अहिले विदेशमा खेलिराख्नु भएको छ। यी खेलाडीहरूलाई पनि जस्तै स्थानीय सरकारले यिनीहरूलाई पनि जस बचाएर राख्नुपर्छ। यहाँको खेलाडीहरूलाई यिनीहरूलाई कसरी अगाडि बढाउने, यिनीहरूको अब खेल अवधि सिद्धिसकेपछि यिनीहरूलाई कोचिङ लाइनमा लगाउने कि अब यिनीहरूलाई रेफ्री लाइनमा लगाउने कि यिनीहरूलाई कुनै न कुनै निकायमा यिनीहरूलाई चाहिँ प्रशिक्षक बनाएर राख्दाखेरि, यिनीहरूलाई जोगाएर राख्दाखेरि चाहिँ भोलि कोहलपुरको भविष्य चाहिँ एकदमै राम्रो हुन्छ खेलकुद क्षेत्रमा जस्तो मलाई लाग्छ। यस्तो नाइट क्रिकेट पश्चिम नेपालकै जे होस् नमुना नाइट क्रिकेट भएको मलाई अनुभूति भएको छ। नाइट क्रिकेट जे होस् यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान अलि सुसम्पन्न अब भइदिएको भए सायद त्यो नाइट क्रिकेटलाई यहाँ जोडेर खेलाउन सकिन्थ्यो होला। अहिले अब यहाँ पनि स्ट्रक्चरहरू बन्दैछ। यहाँ अब के नाइट क्रिकेटको ग्राउन्डको अवस्था यस्तो छ, यसलाई अब स्थानीय सरकारले पनि हेर्नु पर्यो, यसलाई संरक्षण रेखदेख गर्नु पर्यो। अब अर्को कुरा के हो भनेपछि नाइट क्रिकेटमा जति लाग्नुभएको छ क्रिकेट प्रेमी खेलाडी साथीभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो मेरो मात्र होइन, यो नगरको मात्र होइन, तपाईँहरूको पनि दायित्व हो। यसलाई तपाईँ हामीले हातेमालो गरेर यसलाई कसरी संरक्षण गर्ने होइन, यसमा विभिन्न ठुल्ठुला टुर्नामेन्ट प्रतियोगिताहरू कसरी गर्ने। अब तैपनि हामी सीमासँग जोडिएको जिल्ला हो बाँके, बाँके मध्ये तैपनि कोहलपुर क्षेत्र क्रिकेटको एकदम उर्वर भूमि हो। यहाँ विभिन्न नेहरू थापादेखि लगायत ममता थापाहरू, उपकप्तानहरू यस क्षेत्रबाट उत्पादन भएका खेलाडीहरू हुन्। उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो तपाईँहरूको क्रिकेट मैदान तपाईँ हामीहरूको मात्रै, यो सम्पूर्ण कोहलपुरवासीको हो, बाँकेवासीको। यसमा चाहिँ विभिन्न ठुल्ठुला टुर्नामेन्टहरू प्रतियोगिताहरू गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तै यहीँकै अब हाम्रो एलबी छेत्री सर हुनुहुन्छ, लेखबहादुर छेत्री, अहिले नेपालको क्रिकेट क्याम्पको चिफ सेलेक्टर। उहाँलाई पनि म के आग्रह गर्न चाहन्छु भने एउटा दुईवटा टुर्नामेन्टहरू यहाँ ल्याएर गराऊँ, यहाँको विकास गरौँ, यहाँको स्ट्रक्चरलाई निर्माण गरौँ, यहाँको पिचलाई निर्माण गरौँ, यो खेल मैदानलाई संरक्षण गरौँ। यो सबैको कर्तव्य हो जस्तो मलाई लाग्छ। कोहलपुर क्षेत्रलाई हामीले नितान्त खेलकुद पर्यटन सहरको रूपमा स्थापना गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हामी नितान्त जिरो लेभलबाट लागेको मान्छे अहिले हामी तपाईँलाई थाहा छ देशकै सबैभन्दा नमुना मुख्यमन्त्री कोहलपुर गोल्ड कप हामी अहिले चौथो संस्करणको तयारीमा छौँ। हामीले खेलकुद क्षेत्रमा यति धेरै लगानी गर्दा स्थानीय सरकारको हाम्रो पूर्ण साथ सहयोग रहँदा पनि हामीले यहाँको स्थानीय खेलप्रेमी साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले माया गरेर अहिले कोहलपुरलाई चाहिँ खेलकुद हबको रूपमा चाहिँ चिनिराख्नु भएको छ अरूले। जस्तै यहाँ विदेशी खेलाडीहरू पनि यो कोहलपुर क्षेत्रमा आएर खेलिराख्नु भएको छ। अब जस्तै अब अहिले नाइजेरिया आउने तयारीमा छ, नाइजेरियाकै टिम अहिले नेपाल अब हाम्रो मुख्यमन्त्री कोहलपुर गोल्ड कपमा आउने भन्ने अहिले एग्रिमेन्ट भएको छ। त्यो कारणले गर्दा कोहलपुर क्षेत्र साँच्चै अहिले खेलकुदको हब भनेको जस्तो अनुभव मलाई लागिरहेको छ। सबैभन्दा पहिला त हामीले अभिभावकहरूलाई खेलको विषयमा नबुझाएसम्म हामीले खेलकुदको विषयमा जानकारी उहाँलाई गराउनु पर्यो, बुझाउनु पर्यो। खेलकुद यो फुटबल भनेको यस्तो हो, क्रिकेट भनेको यस्तो हो भन्ने उहाँलाई ब्रिफिङ गरेर बुझाएर खेल खेलेर बाँच्ने आधार बाँच्न सकिन्छ जस्तो मलाई लाग्छ। पहिलाको जस्तो छैन अहिले। अहिले खेलाडीहरू लाखौँमा बिकिरहेका छन्। जस्तै फुटबलकै कुरा गर्नुहुँदा सी डिभिजन, अहिले ए डिभिजन राष्ट्रिय लिग चलिरहेको छ। राष्ट्रिय लिगमा पनि ए डिभिजनको खेलाडीको मूल्य यति, बी डिभिजनको खेलाडीको मूल्य यति भनेर उहाँले पारिश्रमिक नै तोकेको छ। त्यो कारणले गर्दा अब विभिन्न क्लबहरू जस्तै रेसिङ सहारा क्लबमा बाहिरको खेलाडी आउँदै गर्दा उहाँहरूलाई पनि हामीले पारिश्रमिक तिरेर ल्याउने हो। त्यो कारणले गर्दा अहिलेको हाम्रो खेलाडीलाई पनि पारिश्रमिक हामी तिर्छौँ, उहाँहरूलाई पनि हाम्रो खेलाडीले अरू क्लबमा खेल्न जाँदा पनि पारिश्रमिक लिने हो। त्यो कारणले गर्दा अहिले खेलाडीहरू खेलेर बाँच्न सक्छन् जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, आजका लागि कार्यक्रम हाम्रो कोहलपुर यति नै। आज हामीले कोहलपुर नगरपालिकाले खेलकुदका क्षेत्रमा गरिरहेको लगानीको समीक्षा गर्यौं र केही महत्त्वपूर्ण प्रतियोगिताहरूको चर्चा गर्यौं। अर्को अङ्कमा कोहलपुरका अन्य विविध गतिविधिहरूका साथमा फेरि भेटौँला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।